देख्न सक्नुहुन्छ है, एकदमै राम्रो भइसकेको छ। हामीले सबै हेलो, welcome मेरो एनदर भिडियोमा हजुरहरूलाई welcome गर्दै, मेरो ब्युटिफुल मेरो युट्युब फ्यामिलीहरूलाई welcome गर्दै आजको भिडियो सुरु गर्न गइरहेको छु। आज चाहिँ मैले के तपाईँको एकदम धेरै हेयरफल भइरहेछ कि तपाईँको हेयर ग्रो हुनमा रोकिरहेको छ, त्यसो हो भने आजको भिडियो चाहिँ तपाईँको लागि फाइदाजनक हुनेछ। साथीहरू, सुरुदेखि अन्तिमसम्म हेरेर भिडियो कस्तो लाग्यो, मन पर्यो भने लाइक, सेयर, सब्सक्राइब गर्न पनि नभुल्नुहोला भन्दै आज चाहिँ मैले प्याजबाट चाहिँ आजको ओइल बनाउन गइरहेको छु, ओनियन ओइल। मैले चाहिँ त्यसको लागि प्याज लिएर चाहिँ यसरी यो आकारमा कटिङ गरेर चाहिँ अब यसलाई मिक्सरमा चाहिँ मिक्स गर्छु। देख्न सक्नुहुन्छ है, मैले कटिङ गरेर रेडी गरिसकेँ। अब यो मिक्सरमा चाहिँ मैले यसलाई मिक्स गर्छु। मिक्सरमा पिसेर चाहिँ यसलाई मजाले पिस्ने पहिला हैन। यसमा चाहिँ अब पानी चाहिँ एउटा पनि हाल्नु हुँदैन है, पानी नहालिकन यसलाई चाहिँ तेलै हालेर चाहिँ नरिवल कोकोनट ओइल हालेर मिक्स गर्दैछु म चाहिँ हैन। यहाँनिर पानी चाहिँ एक थोपा पनि हाल्नु मिल्दैन, नभए यत्तिकै प्याज मात्रै पिसिँदैन, त्यसको लागि चाहिँ ओइलै हाल्ने अनि मजाले मिक्स गर्ने हैन। प्याजले चाहिँ हामीलाई एकदमै धेरै फाइदा गर्छ साथीहरू। हाम्रो प्याजमा चाहिँ एकदम धेरै सल्फर हुन्छ हैन, अनि त्यही भएर हाम्रो कपाललाई चाहिने फेरि सल्फर हैन, एकदम धेरै क्याल्सियम चाहिन्छ, त्यही भएर हाम्रो कपाललाई झर्न रोक्छ हैन, एकदम धेरै एन्टी एजिङको काम पनि गर्छ क्या प्याजले। अनि त्यही भएर हाम्रो एकदम कपाललाई चाहिँ हाम्रो राम्रो काम गर्छ हैन प्याजले। त्यही भएर हामीले प्याजको चाहिँ तेल बनाएर लाउनु भयो भने तपाईँको ग्रो पनि हुन्छ, कपाल ग्रो पनि हुन्छ, प्लस तपाईँको हेयरफल हुन रोक्छ क्या। हेयरफल भइरहेको छ भने यो विधि अपनाएर एकचोटि तपाईँले युज गर्नुहोस् हैन। हप्तामा दुईचोटि नुहाउनुभन्दा अगाडि एप्लाई गर्ने, एक घन्टा नुहाउनुभन्दा एक घन्टा अगाडि, अनि मजाले वास गर्नुभयो भने तपाईँको कपाल झर्न रोक्छ। मजाले सानो फ्लिपमा यसरी पकाउने, मैले पकाइसकेँ, निकै बेर भयो। अब मैले सेलाएर चाहिँ यसलाई चाहिँ मजाले यसलाई तार्छु है। तार्नुपर्छ किनभने अब यत्तिकै कपालमा एप्लाई गर्न मिल्छ, तर अब अलिकति यो प्याजको यो टुक्राहरूले डिस्टर्ब गर्ने भएकोले गर्दा चाहिँ यसलाई पातलो कपडामा छान्ने अनि बट्टामा स्टोर गरेर चाहिँ मजाले तपाईँले चाहिँ हप्तामा दुईचोटि युज गर्न सक्नुहुन्छ हैन। एकदम धेरै प्याजको फाइदा चाहिँ तपाईँले देखिसक्नुभयो हैन। हाम्रो इनम्याच्योर टाइममा फुल्ने, कपाल फुल्ने समस्याहरूबाट पनि रोक्छ हैन। हामीले एप्लाई गर्नुपर्छ। अब हुन त अब 40 पुगिसकेपछि त मान्छेको कपाल त फुल्छ, तर 20-25 नै कसैको त बच्चाहरूमा फुल्ने हुन्छ नि त, त्यस्तोहरूबाट चाहिँ रोक्छ है। यस्तो राम्रो तेल भएर निस्क्यो हेर्नु त है, प्याज र नरिवलको तेलले। अब यहाँ भिटामिन सीको क्याप्सुल पनि मिक्स गर्नु भयो भने अझ प्लस पोइन्ट हुन्छ क्या कपालमा। एकदम धेरै भिटामिन हाम्रो कपाललाई चाहिने प्रोटिन, भिटामिन, यो भिटामिन ई को क्याप्सुल चाहिँ, भिटामिन ई चाहिँ हाम्रो कपाललाई एकदम चाहिन्छ हैन। अब तपाईँले यो मिक्स गरेर अझै राख्नुभयो भने अझै धेरै फाइदा, डबल फाइदा गर्छ है। तपाईँले पनि यसरी मिक्स गरेर चाहिँ युज गर्न सक्नुहुन्छ। अब यसरी यो तेलमा मिक्स मजाले भिटामिन ई को क्याप्सुल मिक्स हुने गरी घोलिदिने हैन, मजाले मिक्स गरिदिने। त्यस पछाडि यसलाई बट्टामा स्टोर गरेर राख्ने। तपाईँले पनि त्यसरी बट्टामा स्टोर गरेर राख्न सक्नुहुन्छ हैन। मैले पनि आज चाहिँ बट्टामा चाहिँ राख्नको लागि चाहिँ यो बट्टा चाहिँ मैले रेडी गरेको छु हैन। अब म यो बट्टामा स्टोर गरेर चाहिँ धेरै टाइमसम्म युज गर्छु। नुहाउनुभन्दा अगाडि मजाले कपालमा होल नाइट छोडिदिनु भए पनि हुन्छ। यदि के इचिङ हुन्छ भने तपाईँले 1 घन्टा 2 घन्टा नुहाउनुभन्दा अगाडि एप्लाई गरेर मजाले कपालमा जरा जरामा लाएर मसाज गरेर नुहाउनु भयो भने तपाईँको हेयरफल रोक्छ है साथीहरू। यो विधि अपनाएर हेर्नुहोस् तपाईँले पनि एकचोटि। यो युज कसरी गर्ने अब भन्दाखेरि अब यसरी बटुकामा तातो पानी लिने अनि यसलाई राख्ने हैन माथिबाट, अनि तातो हुन्छ नि मन तातो, अनि मजाले यसरी लिएर चाहिँ कपालमा जरा जरामा मसाज गर्ने।